नमस्कार दर्शक महानुभावहरू, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईलाई स्वागत छ। सदाको जस्तै आज पनि यो देशमा घटेका घटना परिघटनाहरूका साथ हामी सत्य तथ्यका आधारमा चिरफार गर्न उपस्थिति भएका छौँ। यति बेला ओली देउवा प्रचण्डका छुट्टा छुट्टै रणनीति, सत्ता र सदन कता होला त यसबारे चर्चा गरौँ। संसद बैठक बस्न नसकेको एक हप्ताभन्दा बढी भइसक्यो। गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा प्रतिपक्षले लगाइरहेको आरोप र राजीनामा मागदेखि छानबिनको माग राख्दै प्रतिपक्षी दलहरू हड्डी कसेर बसिरहेका छन्। यता सत्ता पक्षले प्रतिवाद गरिरहेको छ। यही जुहारी संसदमा चल्न सकेको छैन। संसद खुलाउने प्रयासका साथ बन्द गर्न सकेको न खुलाउन नसकेको यस्तो अवस्थामा के होला त? संसदहरूको डेडिकेट लाइन अहिलेसम्म लम्बिएको छ, चासो बढ्दै गएको छ। जेठ 20 गतेदेखि सञ्चालन गर्ने भनिएको प्रतिनिधि सभा बैठक अझै चल्न सकेको छैन। प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले संसदमा नियमित रूपमा बैठक सञ्चालन गर्न भन्दै पहल थालिसकेका छन्, तर पनि सत्ता र प्रतिपक्ष बीचको तनावका कारण संसद चल्न सकेको छैन। सभामुखले जेठ 22 गते बिहिबार बैठक सञ्चालन गर्न खोजे पनि प्रतिपक्षले विरोध स्थगित गरेका थिए र विरोध स्थगित गर्दा पनि संसद सञ्चालन हुन भने सकेको थिएन। प्रतिस्पर्धामा पनि उत्रिरहेको छ। सत्तापक्ष र विपक्षीहरूको अहिले जुहारी चलिरहेको छ। प्रतिनिधि सभामा गृहमन्त्री रमेश लेखकमाथि लागिरहेको आरोपको छानबिनको मागमा हड्डी कसेर बसिरहेका छन्। गृहमन्त्री लेखकमाथि भिजिट भिसा प्रकरणमा छानबिन गर्नुपर्ने विषय केन्द्रित बनिरहेको बेला उनले राजीनामा समेत जोडतोडका साथ माग चलिरहेको छ। तर सत्ता पक्षले अडानका कारण संसद खुल्ने कारण अझै पनि बनेको छैन। सभामुख देवराज घिमिरेले नियमित संसद सञ्चालन गर्नका लागि पहल थालिसकेका छन्, तर सत्ता र प्रतिपक्षका कारण माहौल बन्न सकेको छैन। यस्तो स्थापितमा पनि संसद अब आइतबारसम्मका लागि स्थगित गरिएको छ। शुक्रबारका लागि तय बैठक बस्दै नबसिकन स्थगित हुन पुगेको हो। प्रतिपक्षको प्रक्रिया र प्रतिक्रिया के छ त यसबारे पनि चर्चा गरौँ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र सहित अन्य दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी छलफल गर्दै संसदको डेडलक खुलाउने विषयमा उपाय खोजिरहेका छन्। प्रतिपक्षको बैठकपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संसद खुलाउन सरकारबाट छानबिनको प्रतिबद्धता खोजेको भनेका छन् भने एकपटक काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गर्नुपर्ने समेत बताएका छन्। प्रचण्डले प्रतिपक्षको धारणा सार्वजनिक गरेर जिकिर गरेको बेला संसदको डेडलक खुलाउने बाटो निकाल्ने काम होला, यो विषयले विषम रूपमा यति बेला चर्चा चलिरहेको छ। प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डको कार्यकक्षमा नेताहरूले गरेको छलफलले यो विषय गम्भीरतापूर्वक जाने र संसद चलाउनका लागि सरकार नै जिम्मेवार बन्ने भनेका छन्। तर सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भने संसद खुल्ने जिकिर गरेका छन्। सरकारका प्रवक्ता गुरुङले भने जस्तो संसद सहजै खुल्ने स्थिति भने देखिँदैन, तर प्रतिपक्षी दलहरूले लचकताका साथ छानबिन समितिको माग आइपुग्ने विश्लेषण गर्न सुरु गर्न थालिसकेका छन्। सत्ता राजनीतिक तरङ्गको सङ्केत। गृहमन्त्री प्रकरणकै कारण प्रतिपक्ष र काङ्ग्रेस नजिकिन थालेका छन्। सार्वजनिक रूपमै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने भनिरहेका प्रचण्ड यही प्रकरणबाट देउवासँग नजिकिन सक्ने सङ्केत देखा परेका छन्। प्रतिपक्षी दलको बैठक चलेपछि उनीहरूले तय गरेको रणनीति बुझ्न भन्दै काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का लगायतका नेताहरू प्रचण्डलाई भेट्न पुगे। खड्का र प्रचण्ड बीच लामो समयदेखि घनिष्ठता बढ्दै आएको थियो। काङ्ग्रेस माओवादी सत्ता गठबन्धन निर्माण र निर्णायक भूमिका निर्वाह गरेर खड्कालाई उछल्दै गृहमन्त्री रमेश लेखकले एमालेसँग नजिक पुर्याएपछि सत्ता सहकार्य सहज बनेको थियो। त्यस्तो स्थितिमा अहिले फेरि उनी खड्का सक्रिय बन्न पुगेका छन्। प्रचण्डले संसद खुलाउन देउवासँग भेट्ने इच्छा जाहेर गर्नुलाई सत्तामा नयाँ तरङ्गको शङ्का गर्न थालिएको छ। उसो त छलफलमा खड्का सहित ज्ञानेन्द्र बहादुर कार्की र श्याम घिमिरे पनि उपस्थिति रहेका थिए। के गर्लान् ओली? सरकारको चलाइरहेको बजेटमाथि अहिले संसदमा छलफलकै क्रममा रोकिएको छ। सरकारले बजेटलाई अङ्कगणितका आधारमा बहुमतले पारित गर्न त सक्छ, तर लामो समय संसद अवरोध कायमै रहेमा सरकारसँग राजनीतिक नैतिकता भने सङ्कटमा पर्न सक्दछ। प्रतिपक्षी दलहरूको संसदमा गरेको अवरोध भ्रष्टाचार र अवैध आर्थिक कारोबारसँग समेत जोडिएको प्रतिपक्ष उच्च मनोबलका साथ देखिन्छ। यस्तो बेला प्रधानमन्त्री ओली र उनका दलले सत्ता साझेदारमाथि लागेका आरोपलाई कडा बचाउ गर्दै संसद खुलाउने विषय चलाखी गर्न नसके सत्ता गठबन्धन फेरिन सक्ने बिन्दु सुरुवात समेत हुन थालेको छ। कतिपयले बताउन थालिसकेका छन्। राजनीतिक चतुर खेलाडी ओलीले अब के गर्लान्, यो विषयमा भने चासो सबैले दिइरहेका छन्।
अब के गर्ला त साँच्ची नै सांसद खुल्ला र संसदहरूले सबैले सहमति देलान्, विपक्षीहरूले के गर्लान् भन्नेमा पनि चासो यति बेला बढ्दै गएको छ।